चाबी लगाउनु जानुपर्छ।
फु गरिदिनुहोस्।
फु गरिदियो।
ल ठिक छ, ठिक छ, ठिक छ।
ए
मामा भन्नु न, मामा दुख्यो भन्दै दुख्यो भन्नु।
मनोज होइन होइन के भयो?
मनोज होइन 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 होइन, जिस्काएको है।
आया फु गर्नु, फु।
आइया भयो।
फु गर बाबु,
खोइ देखाउनुहोस् त यता, यता बाबु, यता देखाउनु न। खोइ आया आया भएको हो? केले काटेको?
आयो भएको हो।
कसरी काटेको?
लेखाइ पनि मेरो छैन। हेर्नुहोस्, यो बच्चाको लागि अब घुमिराखेको छ। महादेव किपाती दाइले एक जग्गा लग्नु भएको, अब मैले त नाम जान्दैन। यस्ता बाबुको लागि अझै 4 वर्ष नै बाँकी छ। अब यसको 4 वर्ष पछाडि अब सबैले अब देश विदेश हेरिरहनु भएकाले अब एकदम बेसुको होचो छ। अझै 4 वर्ष हेर्दाखेरि अब फेरि उसको नाम रहोस्, अझै यस्तो ठाउँमा यस्तो मान्छे रहेछ भन्ने सबैले देखुन्, सबैले जानुन्।
नमस्कार सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले तपाईँ हेरिरहनु भएको छ मेरो सन्देश र आज हामी नयाँ एपिसोडमा उपस्थित भएका छौँ। नयाँ एपिसोड भन्नाले तपाईँले चाहिँ फर्स्ट एपिसोडमा देखिसक्नु भएको छ मनोज विकलाई र तपाईँले देखिसक्नु भएको छ र उहाँ चाहिँ बागलुङबाट काठमाडौँ आउनु भएको छ गिनिज बुकका लागि र गिनिज बुक रेकर्ड तोड्नका लागि आउनु भएको छ। सबैभन्दा वर्ल्ड रेकर्डमा होचो व्यक्ति भनेर चिनाउनका लागि मेहनत गरिरहनु भएको छ। उहाँको चाहिँ बाबा हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ। उहाँको चाहिँ छोरा मनोज बिक पनि हुनुहुन्छ, उहाँ चाहिँ अहिले निदाइसक्नु भएको छ र उहाँको बाबाको नाम चाहिँ एम बहादुर बिक हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ गिनिज बुकमा चाहिँ नाम लेखाउनका लागि कसरी अगाडि बढिरहनु भएको छ, प्रोसेस अथवा चाहिँ उहाँको काठमाडौँ आइसकेपछि पहल कदमै कसरी कुन कुन ठाउँमा पुग्नु भएको छ, कुन कुन ठाउँमा धाउनु भएको छ, के कस्तो छ हामी बुझ्नेछौँ। आजको लागि मेरो गेस्ट एम बहादुर विकलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, मेरो एम बहादुर बिक सन्चै छ हजुर सर।
ओके, सन्चै हुनुहुन्छ? ओके, तपाईँ छोराको लागि तपाईँ गिनिज बुकमा नाम लेखाउनको लागि प्रयत्नरत हुनुहुन्छ, कहाँसम्म पुगेको छ, कसरी चाहिँ पहल भइरहेछ?
कसरी अब यसरी नै अब हेर्नुहोस्, अब मलाई त त्यति थाहा पनि छैन है। अब यति घुमिराख्ने, अब मलाई यति जग्गाको न यति पढाइ लेखाइ पनि मेरो छैन। हेर्नुहोस्, यो बच्चाको लागि अब घुमिराखेको छ। महादेव किपाती दाइले एक जग्गा लग्नु भएको, अब मैले त नाम जान्दैन, उहाँले देखाउनु भयो। अझै यो बाबुलाई अब गिनिज बुकको नाम लेखाउने अझै 12 वर्ष काट्नुपर्छ भनेर भन्नुभयो। अब म फेरि अब घर फर्किँदैछु। अब बाबुलाई यसो देखाएर अझै 4 वर्ष कुर्नुपर्छ भनेर। अब हजुर 4 वर्ष।
ओके, 4 वर्ष अझै डल्लै बाँकी छ होइन? 4 वर्ष डल्लै बाँकी छ।
हजुर
अब 4 वर्ष अगाडि नै तपाईँ चाहिँ प्रयत्नरत हुनुहुन्छ, तर तपाईँलाई केही पनि थाहा छैन भन्नुभएको छ। त्यो थाहा पाउने व्यक्ति अथवा तपाईँले जानकारी दिन सक्ने व्यक्ति चाहिँ को छ?
हजुर। अब खै अब हेरौँ, अब यसरी नै अब घुमिराखेको छु है बाबुहरू। अब मलाई त अब कतिले अब इन्टरभ्यू पनि लियो, अब मलाई अब पोल गर्ने र अब साना चाहना साथ दिने अब मेरो सन्देश बहिनी, अब लक्ष्मी बहिनी र महादेव दाईले मलाई त्यो यसो अब देखाउने अब घुमाउनु भएको छ। अरू त मलाई केही पनि थाहा छैन, म हिँडेको पनि छैन है, घुमेको पनि छैन।
फोन उठाएन।
त्यति फेरि कहाँ यही बेला बन्द गरेर स्विच अफ गर्दैछु। हजुर, र त्यहाँसम्म गरेको छु, अरू त म
आवाजै जाने रहेन।
ल्याउनु त
ल भयो।
ल ठिक छ। अब तपाईँले चाहिँ महादेवजीको नाम लिनुभयो, मेरो सन्देशको लक्ष्मीजीको नाम लिनुभयो होइन, उहाँहरू चाहिँ कसरी काम अगाडि बढाइरहनु भएको छ, के छ जानकारी तपाईँलाई?
हजुर। अब उहाँहरूले अगाडि अब म अब गर्ने देखाउने, अब बाबुलाई अब गिनिज बुकको नाम लागि अब नाम लेखाउने भनेर अब उहाँ एकदमै अगाडि पनि लानुभयो, देखाउनु भयो।
फोन आउँछ फेरि।
अझै बाबु सानो छ, बढ्न पनि सक्छ, अझै बाँकी नै छ, अझै 4 वर्ष भनेर बढ्न पनि सक्छ।
अब बढ्न पनि सक्छ भनेको छ, कन्फ्युजन पनि छ तपाईँहरूमा होइन।
हजुर हजुर
महादेवजीले कहाँसम्म चाहिँ कुरा लगिरहेछ, प्रोसेसिङ के छ, अब नाम लेखाउने मात्रै भनेर नि भएन होइन, कहाँबाट चाहिँ कसरी सुरुवात गर्ने, सुरुवात नगरिकन त काम पनि हुँदैन, त्यो बिग्रिन पनि सक्छ, फेल हुन पनि सक्छ, सफल पनि हुनसक्छ।
हजुर भएन, हजुर हजुर हुँदैन, हजुर हजुर हजुर
तर तपाईँहरू चाहिँ त्यो ठाउँसम्म पुगेको छैन कि 4 वर्ष बाँकी छ अझै उहाँलाई चाहिँ गिनिज बुकमा नाम लेखाउनको लागि होइन, 12 वर्ष पुग्नुपर्छ। उहाँको चाहिँ लगभग 7 वर्ष पुगेर 8 वर्ष हुँदै लाग्दैछ होइन।
हजुर हजुर
अब के अरे 4 वर्ष अझै डल्लै बाँकी छ। अलिकति यो नाम लेखाउनको लागि जसरी पहल गर्नु भएको छ नि, तपाईँले पहल गरिरहेछ भन्नुभयो नि, त्यो त अलिक ढिलो भएन, अलिक छिटो भएन र?
हजुर। नै छिटै त्यही त अब गाउँका साथीहरूले भनौँ यसो लगेर अब देखाउँदा अब मिडियाहरूसँग देखाउने, अगाडि पनि बढाउने भनेर त्यसको कारणले आउँदाखेरि अब अझै अब बाबुको अहिले काम सफल भएन, त्यसको कारणले देखाउँदाखेरि अझै 4 वर्ष नै बाँकी हुँदाखेरि अहिले फेरि अब गाउँ फर्किन लागेको।
ओके, मिडियालाई मात्रै देखाउनु भयो कि अरूलाई कसैलाई पनि देखाउनु भयो?
नै अरू पनि अरू अरू ठाउँ पनि गइयो। अब मिडियाहरूलाई पनि अब धेरै अब मिडियाहरूले पनि हेऱ्यो, अरू जग्गा त अब कहाँ देखाउने, अब त्यति मलाई थाहा पनि छैन है।
ओके, मिडियाले भन्दा कोही चाहिँ गिनिज बुकको लागि कोही सङ्घ संस्था अथवा चाहिँ हुन्छ नि त्यो कार्य गर्ने व्यक्तिहरू सङ्घ संस्थाहरू छन्, तिनीहरूले गर्ने होला जस्तो लाग्छ।
अब त्यही त मलाई हजुर अब हजुर नै अब तिनीहरू त मलाई थाहै नै छैन। अब यहाँ मलाई त्यति घुमेको पनि छैन, मलाई केही पनि थाहा छैन। त्यसको कारणले अब यहाँ घुम्यो, अब त्यो हल्का अब
भनेपछि काठमाडौँमा आउनुभयो, बसाइ चाहिँ घुमेर बित्यो र नाम लेखाउने भन्नुभयो, केही पनि काम अगाडि बढेको छैन।
हजुर
अब 4 वर्ष अझै डल्लै बाँकी छ, तपाईँहरू घर फर्किँदै हुनुहुन्छ, कहिले फर्किँदै हुनुहुन्छ?
बढेको छैन, अब डल्लै बाँकी छ। हजुर म भोलि हो।
भोलि फर्किँदै हुनुहुन्छ। के सन्देश बोकेर जाँदै हुनुहुन्छ?
हजुर सन्देश त बाबुको लागि अझै 4 वर्ष नै बाँकी छ। अब यसको 4 वर्ष पछाडि अब सबैले अब देश विदेश हेरिरहनु भएकाले अब एकदम विश्वको होचो छ। अझै 4 वर्ष हेर्दाखेरि अब फेरि उसको नाम रहोस्, अझै यस्तो ठाउँमा यस्तो मान्छे रहेछ भन्ने सबैले देखुन्, सबैले जानुन् भनेर अब अहिले सबै मिडियाहरूले पनि अब हेरिरहेछ, सबै भिडियो गरिरहेछ। अगाडि हेरेपछि अब बाबु यो कुन ठाउँको भनेर सबैले चिनुन्, सबैले जानेपछि हो फल्ना ठाउँको रहेछ, फल्ना मान्छे कुन ठाउँमा छ भनेर सबैले चिनुन्, सबैले पहिचान होस् भनेर मैले अहिले यससम्म ल्याएर देखाएर सबै अहिले म घर फर्किँदै हो।
ओके, मिडियालाई देखाउनु भयो होइन, तपाईँ चाहिँ त्यो सन्देश बोकेर घर जाँदै हुनुहुन्छ केही सकारात्मक सोच विचारका साथ र 4 वर्षपछि फेरि फर्कने बाचासहित र त्यो काम गर्ने बाचासहित फर्कँदै हुनुहुन्छ।
हजुर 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 हजुर
काठमाडौँ आइसकेपछि यो काम गरिरहँदाखेरि तपाईँलाई मनमा लागेको कुरा, भन्न नसकेको कुरा के छ?
नै अरू त केही पनि छैन। यही बाबुको लागि अब त्यही गिनेस बुकमा नाम लेखाउने भनेर म त अब सबैले अब राम्रै होला भनेर आएको, अझै नै बाँकी नै हुँदाको कारणले अहिले अब यसको नाम अब चर्चा होस्, यसो सबैले हेरेर अब देश विदेश सोधोस्
तपाईँको मात्रै इन्डिभिजुअल व्यक्तिगत पहल हो कि यो चाहिँ स्थानीय तहबाट, गाउँपालिकाबाट पहल हो?
नै गाउँ पालिकाबाट होइन कि मेरै अब बाट हेर्नुहोस् व्यक्तिगत अब तर्फबाट
तपाईँको आफ्नै व्यक्तिगत तर्फबाट तपाईँलाई चाहिँ कसले काठमाडौँ ल्यायो र यो गिनिज बुकमा चाहिँ नाम लेखाउनुपर्छ भनेर चाहिँ कुन व्यक्तिले चाहिँ तपाईँलाई जानकारी गरायो?
नै कसैले पनि गराएन, मेरै आफ्नै उसले हो। हेर्नुहोस्, आफ्नै इच्छाले आफ्नै अब खुसीले बाबुलाई अब लगेर यसो देखाएपछि केही न केही सबले देखुन्, सबले जानुन्, सबले पहिचानुन् भनेर म एक्लै म आफ्नै खुसीले ल्याएको। त्यस्ता गाउँपालिका अब हरूसँगबाट सल्लाह सुझावले ल्याएको होइन।
ओके, तपाईँको व्यक्तिगत सोचाइ, व्यक्तिगत चाहिँ चाहना, इच्छा होइन, यो निर्णय चाँडै अझ पुरा होस्, किनकि अब 4 वर्ष अझ डल्लै बाँकी छ र कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर छौँ हामी होइन।
हजुर हजुर
तपाईँको छोरा नेपालको एउटा नाम बन्न सक्छ, ब्रान्ड बन्न सक्छ, त्यो सबैजनाको चाहना पनि हो।
हजुर
तर चाहिँ यो भन्दै गर्दाखेरि उहाँको अझै हाइट बढ्न सक्ने सम्भावना पनि छ। डक्टरले चाहिँ के भनेको छ, तपाईँहरू चेकअप गरिरहनु भएको छ?
हजुर चेकअप गराएको अहिले बाबुलाई अब ठिकै छ, राम्रै छ। अब यसको अबहरू भनेर भनिरहेछ, अरू त केही पनि अब रोगहरू केही पनि देखिँदैन भनिरहेछ।
कुन ठाउँमा चेकअप गराउनु भयो?
अब यहाँ हाम्रै अब बजारमै छ, बुर्तिबाङ बजार भन्ने, अब त्यताहरू पनि अब चेकअप गराइराखिन्छ।
ओके, काठमाडौँ आएको बेलामा अलिकति राम्रो हस्पिटलमा डक्टर कहाँ गएर चेकअप गराउनु भए अलिकति राम्रो हुन्थ्यो कि?
खै अब हुने त थियो, अब खै अब गराएको छैन बाबुलाई। अब त्यही पनि विचार गरौँ, अब हेरेर अब कतिपयले अब सोख पनि गर्छन् भनौँ, कसैले सोख पनि गरेको छैन। अब बाबुसित अब यताउता अब घुम्दा नै अब ठिकै परेछ, अब अहिले त्यस्तै छ।
ओके, काठमाडौँमा आउनु भएको छ, काठमाडौँमा बस्नु भएको छ, काठमाडौँ महँगी ठाउँ होइन, त्यसै त तपाईँहरू होटेलमा बसिरहनु भएको छ होइन, आर्थिक स्थिति पनि कमजोर छ भन्ने सुने पनि होइन। अब यो भन्दै गर्दाखेरि मिडियाले पनि धेरै कभरेज गरिरहेछ।
हजुर
सहयोगको कार्य मिडियाको तर्फबाट अथवा इन्डिभिजुअल कोही चाहिँ सहयोग गर्ने चाहना राखेर कोही व्यक्तिहरू तपाईँ कहाँ आइपुगेको छ कि छैन?
अझैसम्म कसै पनि आएको छैन।
नआउनुमा चाहिँ तपाईँहरू मिडियाको थ्रुमा गइरहनु भएको छ, नआउनुमा चाहिँ तपाईँको कमजोरी अथवा चाहिँ कसैले चाहिँ स्वतःस्फूर्त चाहिँ सहयोग गर्न नचाहेको के भन्नुहुन्छ?
मैले त अब ठिकै छ, मैले धन पैसा मागेको होइन कि अब यो बाबुलाई एकदम सोख र राम्रो पोल गरून् भन्ने मैले त्यही नै चाहना गर्छु। अब मैले धन पैसाको लागि म एकदमै म आर्मी अवस्थाको लागि पनि होइन, यी बाबुकै लागि राम्रो संस्कार बनोस्, राम्रो अगाडि बढोस् भनेर मैले त्यही पोल गर्न चाहन्छु। अरू त मैले धन पैसा मागेको पनि होइन, मैले माग गरेको पनि होइन, यी बाबुकै लागि बाबुको भविष्य बनोस् भनेर मैले के भन्न चाहन्छु।
ओके ओके ओके, त्यही हो सहयोग भने तपाईँको छोराको लागि केही भविष्य बन्छ, कसैले चाहिँ आफ्नो इच्छा अनुसार होइन सहयोग गर्न चाहन्छ, कसैले रोक्न सक्दैन नि।
हजुर, रोक्न सक्दैन। हजुर, अरू सबै अरूको इच्छा भए त मैले अब के भन्न सक्छु, केही पनि भन्न चाहँदैन।
ओके ओके, तपाईँलाई धेरैजनाले अलिकति कनेक्सन सम्पर्क गर्न धेरै चाहने व्यक्तिहरू र गरिरहेछन् पनि, तर तपाईँहरूले चाहिँ जसरी चाहिँ सकारात्मक त्यो कनेक्सन त्यो प्रत्युत्तर दिनुपर्ने हो त्यो दिइराखेको छैन भन्ने मैले पाइरहेको छु, यो सत्य हो?
हजुर, हेर्नुहोस् अब के गर्ने, त्यसको कारणले अब बाबुलाई पनि यसो देखाउने, अब यसो प्रोग्रामहरूमा त्यता पनि यसो घुमाएर यसो देखुन्, अब सबैले जानुन् भनेर त्यताको कारणले यसो मैले पनि अब अलि फोन पनि उठाएको छैन। अब जति देखाए पनि अब यस्तै रहेछ भन्ने अब सोचिराखेँ, अब भइरहेछ है। अगाडि अब बाबुलाई अब केही पनि अझै गरेको छैन। कसैले यस्तो तिमीलाई गर्छौँ, यस्तो पोल तिमीलाई यो बाबुलाई यस्तो अगाडि बनाउने अब हामी सपोर्टमा छौँ भनेर अब कसैले पनि बताएको छैन। त्यसको कारणले पनि मैले अब फोन पनि उठाएको छैन। हस्, अब कोही बेला अब बाबु बिमारी अब गर्दाखेरि यसो बिमार पनि भयो, यसो घुम्दाखेरि सबैले अब हेर्दाखेरि अब कोही बेला मोबाइल अब छुटेर अब कोठामा बस्ने रहेछ, त्यसको कारणले नि उठाउन नपाउँदाखेरि सबै साथीहरू रिसाउनु भयो होला। अब फोन बोकेर नहिँड्दाखेरि अब कतिको फोन आयो होला। अब फेरि अब मलाई त अब फोन छोडेर जाँदाखेरि एक त मलाई हेर्न पनि आउँदैन राम्रोसँग। बाबु कहीँ अब त्यताहरू घुम्न जाँदाखेरि अब फोनैहरू कोठामै पराई जस्तो कोठामा छोडेर गइन्छ बाबु गर्दाखेरि, त्यसको कारणले नि नउठाएको हेर्नुहोस्।
ओके, ठिक छ। फोन नउठाउनुमा तपाईँको कहीँ न कहीँ समस्या होइन, बाबु बिरामी भइराख्ने, फोन पनि तपाईँले आएको थाहा नपाउने भन्ने छ। अब चाहिँ अलिकति विदेशबाट पनि फोन आइरहेको हुन्छ, अलिक कनेक्सन हुनु पऱ्यो, जोडिनु पऱ्यो देश विदेशसँग होइन, सबैजना जोडिनु भयो भने तपाईँलाई नै राम्रो हो, तपाईँको छोरालाई राम्रो हो।
हजुर हजुर,
त्यसका लागि चाहिँ तपाईँले फोन रिसिभ गर्नु पऱ्यो, फोन चाहिँ साथमा बोकेर हिँड्ने गर्नु पऱ्यो। त्यसका लागि चाहिँ अलिकति तपाईँले समय चाहिँ समायोजन गर्नु पऱ्यो होइन।
हजुर सर, हजुर सर।
ओके, तपाईँको लागि अब एकदमै अन्तिममा छ, केही शब्द राखिदिनुहोस्। तपाईँले चाहिँ छोराको लागि सहयोग भन्दा मनकारी व्यक्तिहरू हुन्छ, सहयोग गर्न चाहन्छ, सबैभन्दा इम्पोर्टेन्ट फोन हो। फोनसँग तपाईँ संसार जोडिएको हुन्छ, फोन चाहिँ तपाईँले चाहिँ साथमा बोकेर अलिकति बोल्ने प्रयास गर्नुहोला, त्यसका लागि म त्यही भन्न चाहन्छु। अन्तिममा केही छ भने भनिदिनुहोस्।
नै सर, अरू त मैले भन्ने त केही पनि छैन। अब सक्दो प्रयास अब हजुरहरूले र मैले त त्यही बारम्बार भनिरहेको छु, हजुरहरूको चाहना र हजुरहरूको सपोर्ट चाहियो। अब बाबुलाई अगाडि बढाउने हजुरहरूको पहुँच चाहियो। अब मैले त के भन्न चाहन्छु र।
ओके, उहाँको चाहिँ उज्जवल भविष्यको हामी कामना गर्छौँ मेरो सन्देशको तर्फबाट, र चाँडै नै हामी चाहिँ 4 वर्षपछि उहाँको चाहिँ विश्वमा चाहिँ गिनिज बुकमा,
हजुर, अब नाम पनि रहोस्, सबैलाई नाम पनि रहोस्, अब यस्तो रहेछ विश्वमा भन्ने सबैले चिनुन्, सबैले जानुन् भनेर अब हजुरहरूसँग अब मिडियाहरूमा नि देखाइरहेको छु, घुमाइरहेको छु, सबैले हेरेर यस्तो ठाउँको बागलुङ जिल्लाको यस्तो सानो मनोज बिक भनेर सबैले चिनुन्, सबैले जानुन् भनेर अहिले मैले देखाइरहेको छु।
ओके, बागलुङको नेपालकै भनौँ होइन, नेपालकै प्रतिनिधित्व गरौँ र चाहिँ नेपालको सानो मान्छे र विश्व रेकर्ड वर्ल्ड रेकर्ड चाहिँ गिनिज बुकमा नाम लेखाउनेछ भन्ने चाहिँ हामीलाई विश्वास छ। तपाईँको यो चाहना र इच्छा चाँडै पुरा होस्, हाम्रो धेरै धेरै शुभकामना छ। धन्यवाद समयका लागि।
हजुर नमस्कार। सबै देश विदेश हेरिराख्नु भएका अब यो मनोजको अब भिडियो हेरेर रहनु भएकाहरूले सबैले अब सहायता र सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। हस्, नमस्कार।